आजको उसको कथा यसरी सुरु हुन्छ। मेरो नाम ड्यास ड्यास भन्न मिल्दैन। मेरो जन्म ड्यास ड्यास गतेका दिन खोटाङ जिल्लाको सुम्देल भन्ने एउटा सानो गाउँमा एक सुपुत्रको रूपमा भएको थियो। म यस परिवारको जेठा सन्तानको रूपमा मेरो मामली घरमा नै जन्मिएको थिएँ। मेरो बाल्यकाल त सामान्य रूपमा नै बितेको थियो। म जन्मेको 2-3 महिनापछि आफ्नो घर भोजपुरमा गयौँ। त्यहाँ गएपछि 1-2 वर्ष सबै परिवार घरमा बस्यौँ। त्यसको केही समयपछि मेरो बुबा विदेश जानुभयो। उहाँ विदेश गएको एक वर्षपछि ठुलो भूकम्प नेपालमा गयो। त्यो भूकम्पमा म परेँ, तर मेरो आमा र फुपूले मलाई त्यसबाट उद्धार गर्नुभयो अरे। म 4 वर्षको हुँदा मलाई त्यहाँको स्थानीय विद्यालयमा भर्ना गराइयो। मेरो बुबा 2-3 वर्ष विदेश बसेर घर फर्कनु भयो। त्यति बेला मेरो बुबा असल हुनुहुन्थ्यो अरे। बुबा विदेशबाट आउनु भएपछि हाम्रो परिवारमा अशान्ति हुन थाल्यो। बुबाले जाँड रक्सी खाएर चुरोट बिडी खान थाल्नुभयो। त्यसरी नै खाँदै आएर राति बुबाले आमालाई कुट्न थाल्ने र घरमा झैझगडा जस्ता कुराहरू गर्न थाल्नुभयो। यो गर्दा हामी छिमेकीको घरमा बस्ने गर्थ्यौँ, कहिले कता कहिले कता। यो कुरा धेरै दिनसम्म चलेपछि सहन नसकेर हामी मावली घरतिर लाग्यौँ। त्यहाँ जाँदा म 7 वर्षको थिएँ होला, यही अनुमान गर्न सक्छु म। मावली घर गएपछि मलाई गाउँकै स्थानीय विद्यालयमा भर्ना गराइयो। त्यस विद्यालयमा म 3 कक्षामा अध्ययन गर्न थालेँ। त्यो गाउँको साथीहरूको सङ्गतमा लागेर म गाउँ गाउँ डुल्न थालेँ। विद्यालय गृह कार्यमा गर्नमा पनि म कमजोर थिएँ। मेरो 2-3 वर्ष त गाउँ गाउँ चहार्दै चहार्दै नै बित्यो। त्यसपछि मम्मीले मलाई काठमाडौँ लिएर जानुभयो। काठमाडौँ गएपछि हामीले कोठाहरू खोज्यौँ, तर हामीले कोठाहरू पाएनौँ। त्यसपछि हामी एक रात सडकमा नै बितायौँ। भोलि बिहानै उठेर हामी कोठा खोज्न गयौँ र एकवटा कोठा भेटायौँ। अचम्मको कुरा चाहिँ त्यहाँ त मेरो बुवा पो त्यस कोठामा भाडामा लिएर बस्नुभएको रहेछ। त्यहाँ बस्नुभएकाले हामी त्यहाँ बस्न मनाइ गऱ्यौँ। तर बुबाले अबदेखि धुम्रपान मद्यपान नगर्ने अठोट गर्नुभयो र हामी त्यहीँ नै बस्ने निर्णय गऱ्यौँ। त्यसपछि मलाई त्यहाँको एउटा विद्यालयमा भर्ना गराइयो र त्यस विद्यालयको नाम श्री ललित माध्यमिक क्याथोलिक विद्यालय थियो। त्यो विद्यालय त क्याथोलिक वा क्रिस्चियन स्कुल रहेछ। त्यहाँ म एलकेजीमा पढ्न थालेँ। बुबाले अठोट गर्नुभएको 1-2 दिनमा फेरि खान थाल्नुभयो चुरोट रक्सी, चुरोट सुर्ती जाँड रक्सी। एक दिन बुबाले मलाई उहाँको साथीको बर्थडेमा इन्भाइट गर्नुभयो र म उहाँको बर्थडेमा गएँ। बर्थडेमा गएँ र राम्ररी बुझ्दाखेरि त उहाँले त मलाई त बेच्नु पो भएको रहेछ। बुबाले मलाई त 2 लाखमा पो बेच्नु भएको रहेछ। त्यही बेला मम्मीहरूले मलाई खोज्नु भएछ, तर भेटाउनु भएन। उहाँहरूले मलाई नभेटाउनु भएपछि उहाँहरूले चाहिँ पुलिसमा उजुरी गर्नुभयो। पुलिसले मलाई 1 घन्टामा नै भेटाए। पुलिसले बुबालाई खोजे, तर बुबालाई भेट्न सकेनन्। भोलि बिहान त यस्तो कुरा गरेको देखेर हामी फेरि मावली घरतर्फ नै फर्क्यौँ। मम्मीले मलाई मावली घरको भोजपुर भन्ने ठाउँमा लग्नुभयो। भोजपुर गएपछि म मम्मीको आमाको बहिनीको छोरीको घरमा 1-2 महिना बिताएँ। त्यहाँ बसेपछि हामीले मम्मीको छेमाको घरमा 4 महिना बितायौँ। यसरी बिताउँदा बिताउँदै हामी मावली घर फेरि पनि फर्क्यौँ। जब म मावली घर गएँ, त्यहाँ निकै धेरै घटनाहरू घटे। म फेरि 3 कक्षामा पढ्न सुरु गरेँ। त्यसबेला म मामाको भनाइको कारण रेगुलर स्कुल गएँ। एक दिन साथीहरूसँग विद्यालय छोडी छोडी म पिकनिक जाँदा मामाले मलाई बालिङ्गो वा निगालोको लौरो बोकेर खेदाउनु भयो। तर म भागेर पिकनिकमा गएँ। भागेर के गर्नु, एक दिन त घर नै फर्कनु पर्छ। जब म घरको नजिक पुगेँ, मामाले भनिराख्नु भएको थियो, त घरमा आओस्, म त्यो घरमा आओस्, म त्यसको पिडुलाको मासु झार्छु। यस्तो कुरा सुनेर म खोलमामा लुकेँ। धेरै राति परेकाले म लुसुक्क सुटुक्क सुत्न ओछ्यानमा पसेँ। मामाले थाहा पाउनु भएछ। उहाँले मलाई सिस्नु र पानीले हान्नुभयो। मैले भने अबदेखि यस्तो गर्दिनँ। अनि मलाई उहाँले सम्झाएर खाना दिनुभयो। त्यसको केही समयपछि मेरो भाइ जन्मियो। मेरो भाइलाई सबैले धेरै माया गर्थे। भाइ जन्मिएको केही समयपछि हामी भोजपुर फेरि गयौँ। जब हामी भोजपुर गयौँ, त्यहाँ मेरो बुबा हुनुहुन्थ्यो। हाम्रो घरमा काकाहरू बस्नुभएको रहेछ। त्यसकारण अरूले छोडेको घरमा हामी गएर बस्यौँ। त्यहाँ पलाएका झारपात उखेल्यौँ र त्यस घरलाई सरसफाइ गऱ्यौँ र चिटिक्क बनायौँ। सबैजनाले त्यस घरमा भूतप्रेत वा आत्माहरू बस्छ भनेर भन्थे। उनीहरू भन्थे यहाँ बस्यो भने आत्माले तर्साउँछ, तर हामीहरू त्यहाँ बस्दा त कुनै आत्माले त तर्साएन। त्यस बेला मेरो बुबाले सबैको टन्न ऋण खानुभएको थियो र उहाँले कामबाट आएको पैसा सबै जाँडरक्सी खाँदै सक्नुहुन्थ्यो। आमाले खेतालापात गरेर ल्याउनु भएको चामल, गहुँ, मकै, कोदो जस्ता अन्नहरू बुबाले बेचेर रक्सी खानुहुन्थ्यो कि उहाँ जाँडरक्सीको अमली हुनुहुन्थ्यो। एक दिनको कुरा हो, मम्मीले खेताला गरेर ल्याउनु भएको चामल बुबाले बेचेर रक्सी खानुभएछ। राति त त्यही न्युमा ठुलो झगडा भयो। म मम्मीको पक्षमा लागेँ। म मम्मीको पक्षमा लागेकाले बुबाले मलाई छिपिएको बाँसको सोथेले मलाई त्यो सोथे फुट्ने गरी हान्नुभयो। त्यस्तो देखेर मम्मीले बुवालाई एक चिरपट हान्नुभयो। त्यही बेला मेरो सानो भाइ रुयो। मैले भाइलाई बोकेर माथि लग्दै थिएँ, तर बुबाले भाइलाई टिपेर टिनको बारमा लगेर टिनको धारमा लागेर काट्ने गरी लडाउनु भयो। तर पछाडिबाट मम्मीले बुबालाई टाउको चिरपटले हान्नुभयो, टाउकोमा चिरपटले हान्नुभयो। यसरी हान्दा मेरो बुबाको टाउको फुट्यो। त्यसपछि मेरो बुबा धर्मरिँदै कोठामा जानुभयो। त्यति बेला मेरो मम्मीले भाइलाई काखमा राख्नुभएको थियो। फेरि बुबा आएर मेरो भाइलाई खुकुरीले काट्नै लाग्नुभएको थियो, तर मम्मीले काट्नबाट बचाउँदा उहाँको बुढी औँला झन्डै टुक्रिन गयो। त्यसरी काट्दा उहाँलाई रिस उठेछ। मम्मीले बुबालाई एक लात्ती हान्नुभयो। बुबा हुत्तिएर आँगनमा लड्नुभयो। बुबाले पनि हात फर्काउने लाग्दा मम्मीले फेरि एक लात्ती हान्नुभयो। बुबा फेरि आँगनमा पछारिनुभयो। बुबालाई पनि रिस उठेछ। उहाँले पर रहेको एउटा बाँसले मलाई टाउकोमा र तिघ्रामा हान्नुभयो। मम्मीको पनि टाउको फुट्यो। उहाँ आँगनमा पुलुक्क लड्नुभयो र बेहोस हुनुभयो। बुबालाई आमा मरे जस्तो लागेछ। उहाँ झोला बोकेर देउराली भन्ज्याङतिर भाग्नुभयो। जब मम्मी बेहोस हुनुभयो, भाइ र म चिच्याएर रोयौँ र करायौँ। केही छिनमा त्यहाँ गाउँलेहरू आए, मम्मीलाई पानी छम्किए र मम्मी बिस्तारै होसमा आउनुभयो। मानिसहरूले मम्मीको औँला र टाउकोमा पछि पट्टी बाँधिदिए। त्यसपछि त्यसबेला म र भाइ केही खाएका थिएनौँ। हामी मम्मीको साथीको घरमा गयौँ र त्यहीँ खाना खाएर त्यहीँ सुत्यौँ। त्यसको भोलि बिहानै उठेर हामी कुम्लो कुटौरो बोकेर मावली घरमा गयौँ। जब हामी मावली घर गयौँ, त्यहाँ म कक्षा 3मा पढ्न थालेँ। अनि मम्मीले मलाई छोडेर काठमाडौँ जानुभयो। एक दुई महिना स्कुल लाग्यो र केही समयपछि दसैँ तिहार लामो बिदा भयो। त्यस बेला हाम्रो गाउँमा डोजरले खनेर मोटर बाटो बनाउन सुरुवात भएको थियो। हामीहरू डोजरले बाटो बनाएको ठाउँ खनेको हेर्न जान्थ्यौँ। एक दिनको कुरा हो, जब हामी डोजर हेर्न गयौँ, डोजरले च्यान भत्काउँदै बाटो बनाउँदै थियो। त्यसको केही समयपछि ठुलो भयानक तरिकाले पानी पर्यो। डोजर केही समयको लागि रोक्यो। हामी गाउँका दुई तिन भाइहरू र म पनि पानीबाट ओत लाग्ने आशाले डोजरमा चढ्यौँ। त्यसको केही समयपछि डोजर चालु भयो। जब डोजरमा पानी ओतिएन, तब एकजना मामाले मलाई धकेल्नु भयो। त्यति बेला डोजरको चक्का वा चेन एक स्टेप अगाडि बढ्यो।
त्यति नै बेला म चेनमा खसेँ, तर thank God, किनकि जब म चेनमा खसेँ तब नै डोजरको ड्राइभरले म चेनमा खसेको देख्नुभएछ अनि उहाँले चाहिँ डोजरलाई रोक्नुभयो। म डोजरबाट उक्लिएर सिधै घरतिर भागेँ। जब म घर गएँ, मेरो लुगा भिजेको देखेर हजुरआमाले आउनुभयो, कराउनु भयो। उहाँले मलाई लुगा फेरि खाजा दिनुभयो। राति खाना खाएर हामी सुत्यौँ। जब बिहान भयो तब गाउँको एकजना दाजु हाम्रो घरमा आउनुभयो अनि हामीले उहाँलाई सेवा र सत्कार गऱ्यौँ। अनि उहाँले हामीलाई भन्नुभयो, हिजो चट्याङले ढोडेलाई मार्यो रे नि, हामीलाई थाहा थिएन रहेछ। उहाँले भन्नुभयो, पानीझरीमा बन्दुक बोकेर मृग मार्न गोर्खेहरूसँग गएको रे, आमाले नजा भन्दा भन्दै गएको रे, घर अगाडि आँगनमा पुग्न साथ चट्याङले हानेछ, उसको आमाको सातो गएछ। त्यसपछि त्यस बेला मैले सोचेँ, झन्डै हिजो ढोकेसँग मेरो ज्यान गएन। ढोके बितेपछि मानिसहरू कोही पनि पानी पर्दा बाहिर आउने जाने गर्दैनथे, तर म भने जस्तै म त्यस्तै थिएँ। एक दिन म भलिबल खेलेर भर्खरै आएको थिएँ, तब मामाले त्यति नै बेला मेरो फोटो खिच्नुभयो। मैले मामालाई सोधेँ, किन मेरो फोटो खिच्नुभएको? उहाँले जवाफमा भन्नुभयो, तिमीलाई किन चाहियो? त्यसको केही समयपछि खाना खाएर सुत्यौँ। जब म बिहान उठेँ तब नै मलाई ओछ्यानबाट निस्किन मन लागेन। तब हजुरआमा हातमा फोन बोकेर आउनुभयो अनि उहाँले भन्नुभयो, मेरो फोन तेरो बाबाले फोन गरेको छ, बोल। मैले हजुरआमाको हातबाट फोन लिएँ। फोन बोल्दै जाँदा त मेरो बुबा धेरै जाँड रक्सी खाएकोले फोक्सोको क्यान्सर भएको रहेछ। जति उपचार गरे पनि निको भएन रे। झन् घाँटीमा धेरै खकार अड्केको रहेछ, जसले गर्दा उहाँ बोल्नै सक्नुहुन्न थियो। त्यसै कारण उहाँको खकार नअड्डिँदा उहाँले भन्नुभएको थियो रे, म मर्नुभन्दा अगाडि जेठा छोराको अनुहार हेर्छु, त्यसैले म भोजपुर आजै आउनुपर्ने भएछ, त्यसैले म भोजपुर आएँ। मेरो हजुरबाले मलाई फेउरीसम्म पुर्याइदिनु भयो। त्यहाँदेखि गाडी चल्ने भएकोले काकाहरू मलाई लिन आउनुभयो। म काकाहरूसँग हिँड्दै घरतिर लागेँ। हामी बेलुकी राति पुग्यौँ। राति नै खाना खाएर चाँडै सुत्यौँ। भोलि बिहान जब हामी उठ्यौँ तब हामी सबैले खाजा खायौँ। 12 बजेतिर खाना खायौँ। मैले बुवालाई एक चम्चा दुध खुवाएँ। फेरि अर्कोचोटि खुवाउँदै लाग्दा उहाँको प्राण गयो। यो देखेर सबैजना रुन थाले, तर म त अरू रोएको देखेर हाँसेँ। र फुपूले रु भन्ने सङ्केत गर्नुभयो र मैले रुएको नाटक गरेँ। जब मेरो बुवा बित्नुभयो, हामीले उहाँलाई एक रात घरमा नै राख्यौँ। हाम्रो काकाले बाकस बनाउनु भयो र बुबालाई कपडाले बेरेर बाकसमा हाल्नुभयो। उहाँको सिरक, डसना, ब्ल्याङ्केट, लुगा कपडा नै बाकसमा हालियो। मेरो दुईजना काकाले बाकस उठाउनु भयो र पास्टर बुवाले पछाडि वचन भन्दै चिहानतिर लागे। लाटा केटाहरूले खाल्डो खने अनि बाकस खाल्डोमा हालियो। पास्टर बुवाले भजनहरू गाउनुभयो, प्रार्थना गरियो र बाकस पुर्ने काम भयो। बुबालाई गाड्दाखेरि समय धेरै गइसकेको थियो। रात पनि पर्न लागेको थियो। कोही त यत्तिकै नै रोइ नै राखेका थिए। छेउ नजिकका मानिसहरू त आफ्नो घर गइसकेका थिए। यत्तिकैमा रात पर्यो र हामी खाना खाएर सुत्यौँ। कति पाहुनाहरू बाबाको आत्मा जाग्छ होला भन्दै थिए अरे। भोलि बिहान दिउँसो त हामीहरूमा के के भयो त्यो त थाहा भएन, रातिको कुरा भने थाहा छ। राति मोमो खाने योजना भयो। सबै सामानहरू तयार थियो, तर मोमोको भाँडा भने थिएन। त्यसैले फुपूले काकालाई भाँडा लिन दिदीकोमा पठाउनु भयो। अनि काका चिहान घारीबाट दिदीको घर जानुभएछ त्यही बाटोबाट। म चाहिँ काकाको मोबाइलमा गेम खेल्दै थिएँ। काका जानुभएको केही समयपछि चिहान घारीबाट आमा आमा भनेर चर्को स्वरमा कोही कराइरहेको थियो। हामीलाई लाग्यो काकालाई यो के भएको होला, त्यसैले हामी पनि कराउँदै कराउँदै च्यानघारी लाग्यौँ। च्यानघारी पुग्दा त्यहाँ काका नै हुनुहुन्थ्यो। हामीले प्रष्ट बुझ्यौँ कि त्यो त बुबाको आत्मा रहेछ। त्यसैले फुपू र हजुरआमा डराउँदै कराउँदै म रुँदै कराउँदै च्यानघारीबाट भाग्यौँ। हामीले छिमेकीलाई सोध्यौँ, तर उनीहरूले पारी जङ्गलमा मानिसको आवाज होला भन्थे। हामी भलिबल खेल्ने ठाउँमा गयौँ। त्यहाँ त काका बाटो छेउमा भाँडाकाँडा राखेर खेल्दै हुनुहुन्थ्यो। उहाँलाई बोलाएर हामीले मोमो बनायौँ र खाएर सुत्यौँ। जब हामी सुतेको 12 बजीतिर एकजना आन्टी आउनुभएको रे। एउटा मान्छेले छोडेको घरमा रातो कपडा लगाएर एकजना केटा उभिएर रोइरहेको देख्नुभयो अरे। हाम्रो काकाले मान्छे सिँढी चढेको नसकेर फेरि लडेको आवाज सुन्नुभयो अरे। मकैबारीमा मान्छे सधैँ मकै छाँट्दै गरेको र लडीबुडी गरेको देख्नुभयो अरे। मानिसहरूमा रातिको घटना एक आपसमा सुनाइरहेका थिए, त्यसरी नै कुरा गरिरहेका थिए। त्यसपछि आएका पाहुनाहरू सबै आफ्नो घरतिर जानुभयो। केही पाहुनाहरू बाँकी हुनुहुन्थ्यो, उहाँहरू पनि जानुभयो। केही समयपछि काकाहरू पनि आफ्नो कामतिर लाग्नुभयो। घरमा हजुरआमा र म मात्र बाँकी थियौँ। हजुरआमासँग बस्दा म सधैँ अरूको घर वा छिमेकीको घरतिर मात्र बस्ने, एक दुई दिन मात्र हजुरआमासँग बस्ने गर्दथेँ। हजुरआमासँग बस्ने कुरामा कहिले जहिले जहिले झगडा हुन्थ्यो। म दिनभरि गाउँ गाउँ डुल्दै ठिक्क हुन्थेँ। खाना पनि कहिलेकाहीँ त अरूकोमा नै खान्थेँ। यसरी नै म एक दिन आन्टीकोमा बसेर आउनै लाग्दा मम्मीले उहाँलाई फोन गर्नुभएछ। अनि मम्मीले भन्नुभयो, म तँलाई लिन आउँदैछु, म तल देउराली भन्ज्याङमा छु, आन्टीले जे जे भन्नुहुन्छ त्यही मानै। अनि मम्मीले फोन राख्नुभयो। आन्टीले मलाई भन्नुभयो, घर जाऊ र दाउराको चाङबाट झ्यालमा छिर, कोठामा जाऊ अनि नयाँ लुगा जति भित्र र पुरानो लुगा जति बाहिर लगाएर मम्मी भएको ठाउँमा जाऊ। उहाँले जे पनि भयो भन्नुभयो, मैले गरेँ। जब म लुगा लगाउन थालेँ तब हजुरआमा पानी थापेर आउँदै हुनुहुन्थेछ। म छिट्टो ढोका थुनेर लुगा लगाएर सिँढीबाट तल झरेँ। अनि मैले भनेँ, म निरेको घरमा खेल्न गएको भने। तब मैले त्यसरी लुगा लगाएको उहाँले थाहा पाउनुभएछ। उहाँले मलाई त्यसरी किन लुगा लगाएको भन्नुभयो। अनि मैले सबै कुरा पनि भनिदिएँ। उहाँले भन्नुभयो, जा न भा लुगा प्याक गरेर जा जा त्यसो भए। त्यसरी नै म कपडा प्याक गरेर गएँ। त्यसपछि मम्मीले मलाई एउटा होस्टलमा छोडिदिनु भयो। जब मलाई मम्मीले होस्टलमा छोड्नुभयो, म कुनै न कुनै जुनसुकै कुरामा पनि असल थिइनँ अनि जुनसुकै कुरामा पनि म घमण्ड गर्थेँ। मलाई अलि अरूलाई भन्दा बढी केही आएको छ भने मै जान्ने जस्तो स्वभावहरू देखाउँथेँ। आफूलाई आएका कुराहरू पनि सबै अरूलाई चाहिँ उल्टो उल्टो कुराहरू सिकाइदिन्थेँ। घमण्डको कारणले नै म माथि त होइन तर तल तल झरिरहेको थिएँ। म केही कुरामा अगाडि बढेकै थिइनँ र बढ्न सकेकै थिइनँ। अरू दादा दिदीहरूले मलाई केही फटा गरेमा सम्झाउँदा बुझाउँदा अरूलाई पनि ठुलो ठुलो स्वरमा थर्काउँथेँ। एकचोटि त मैले मलाई कति दुःख सहेर पाल्नुहुने मम्मीलाई मैले थर्काएँ, जसको कारण मेरो मुख फुट्ने गर्दथ्यो। म धेरै नै चोटि अरूप्रति अटेरी केटा बनेँ अनि दादा दिदीहरूले अनि आफूभन्दा ठुलोहरूले मलाई नगर भनेको कुरा एकैछिनमा अरूलाई छली छली भए पनि गरिहाल्थेँ। यसो गर्दा मैले धेरै पनिसमेन्ट र धेरै अप्ठ्यारोहरू सहनु पर्थ्यो, किनकि म नियम विपरीत चल्थेँ। अरूले यो नगर त्यो नगर भन्दा पनि अटेर गरेर विपरीत चल्ने गर्थेँ। म जतिखेर पनि झुटो झुटो कुराहरू मात्र बोल्थेँ। म त कि झुटको पिता नै थिएँ नि। केही कुराबाट बच्न सकिन्छ कि भनेर म जहिले झुटो बोल्थेँ। एउटा कुरा गरेको छ भने अर्को कुरा भनेर कुरा मिलाई मिलाई झुटो बोल्थेँ।
म खानामा पनि एकदमै धेरै लोभी थिएँ र लोभ गर्ने गर्थेँ। कहिलेकाहीँ मैले पाएको बिस्कुट अथवा खानेकुराहरू पहिला आफ्नो भागको गन्थेँ र अरूको गन्थेँ। म खाना खाँदै गर्दा पनि अरूको खानामा पुलुक पुलुक्क पुलुक्क आँखा तन्काएर हेर्ने गर्थेँ। म कहिले पनि मनपरी, जहिले पनि मनपरी गर्थेँ। म जहिले पनि नियम विपरीत नै चल्थेँ। म कहिले जहिले पनि आफ्नो तरिकाले चल्न खोज्दथेँ। मेरो यस्तै यस्तै नराम्रो बानीहरूले गर्दाखेरि म कति कुराहरूमा पछि परिरहेको थिएँ, किनभने कति अवसरहरू हुँदाखेरि पनि मैले आफ्नो बानीको कारण मैले अगाडि बढ्न सकिरहेको थिइनँ। त्यसैले गर्दा मैले बिस्तारै बिस्तारै आफूलाई सुधार्ने मैले प्रयास गरेँ र अहिले पनि म प्रयास गरिरहेको छु र मैले आफ्नो बानीलाई सुधार्ने कोसिस गरिरहेको छु र मैले यो प्रण गरेको छु र प्रयास गरिरहेको छु कि अब म असल हुन्छु, इमान्दारी साथ काम गर्छु, घमण्ड गर्दिनँ, म मनपरी गर्दिनँ, म कसैलाई थर्काउने, अरूलाई होच्याउने काम म गर्दिनँ, ठुलाहरूसँग मुखमुखै लाग्ने अनि अरूले भनेको मान्ने, अरूलाई सम्मानजनक व्यवहार गर्ने, नम्र शिष्ट व्यवहारले बोल्ने, कहिले झुट नबोल्ने भनेर मैले कोसिस गरिरहेको छु। म अहिले पढिरहेको छु, म सानै कक्षामा पढिरहेको छु, तर पनि म आफ्नो जीवनलाई अगाडि बढाउन एकदमै धेरै कोसिस गरिरहेको छु। र यो मेरो अहिलेसम्मको मेरो जीवन कथा अनि यो सबै कुराहरू साँचो साँचो कुराहरू मैले यो कुरा कथा, मेरो जीवन कथा लेखेको छु। र म आउने दिनहरूमा अझै पनि धेरै असल तरिकाले अगाडि बढ्ने र भविष्यमा एउटा असल व्यक्ति भएर जिउने प्रयास गरिरहेको छु। र यही नै हो मेरो जीवनको अहिलेसम्मको वास्तविक कथा। कहिले खुसीमा बिते, कहिले दुःखमा बिते, कहिले हाँसोमा अनि कहिले रोदनमा बिते। र अहिले म जहाँ छु एकदमै खुसी छु र म राम्रोसँग आफ्नो अध्ययनलाई अगाडि बढाइरहेको छु। म पक्कै पनि एक असल व्यक्ति भएर भविष्यमा असल काम गर्नेछु र यही नै प्रयासमा म अगाडि बढिरहेको छु। हुन्छ, आजको यो कथा यति नै, हामी यही नै अन्त्य गर्नेछौँ। यो कथा सुनिदिनु भएका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, बाई बाई।